त्यसमा पनि नेकपा एमालेको युवा र विद्यार्थी जनवर्गीय सङ्गठनको बागमतीको तागत त यत्रो मानव सागरमा तब्दिल हुन्छ भने सिङ्गो लोकतन्त्रवादीहरू
होइन, यो सिङ्गो युवा सङ्घको आन्दोलन होइन, तपाईँले बागमतीको मात्रै भनिराख्नु भएको छ त।
होइन, यो बागमतीको मात्रै हो, नोट it, बागमतीको मात्रै हो, सिङ्गो देशको आन्दोलन होइन।
आह्वान गर्ने बेला त सिङ्गो युवा सङ्घको आन्दोलन भनेर आह्वान गर्नुभएको थियो, आज मान्छे थोरै भएर चाहिँ बागमतीको मात्रै भन्नुभयो हो।
होइन, सिङ्गो युवा सङ्घको भनिएको त्यो मिस्टेक सच्याउनुहोस्, तपाईँले गएर हेर्नुहोस्, पेजहरूमा हेर्नुहोस्, आदरणीय महेश बस्नेतज्यू लगायत युवा र विद्यार्थीका समीक बडालज्यूको हेर्नुहोस्, यो बागमती स्तरीय भेला मात्रै भनिएको।
खास के उद्देश्य प्राप्तिका लागि यो भेला गरियो त?
सिधा कुरा छ, यो देशमा भएको महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघात विरुद्ध नेकपा एमाले र नेकपा एमालेका हर जनसङ्गठनहरू सती साल चाहिँ उभिन्छन्। त्यसैको खबरदारी गर्नको लागि यो लुटतन्त्र, यो ढङ्गको जुन माफियागिरी छ त्यसलाई चुनौती दिन र प्रतिगामी स्वरहरूलाई मत्थर गराउनको लागि यहाँ एक खालको युवा मानव सागर उर्लिएको।
तपाईँले भने जस्तै राष्ट्रघातीका विरुद्धमा हो कि दुर्गा प्रसाईका विरुद्धमा हो भन्ने कुरा चाहिँ प्रश्न हो क्या।
अब एउटा कुरो म तपाईँलाई प्रश्न भन्छु, उहाँ दुर्गा प्रसाईजी हो चाहिँ को त क्या? घरि उहाँ केपी शर्मा ओलीज्यूको सबभन्दा ठुलो भक्त प्रवक्ता बनेर देखा पर्नुहुन्छ, घरि उहाँ यो व्यवस्थै बदल्छु भन्नुहुन्छ, घरि प्रचण्डको क्रिया गर्छु, मेरो त बाबा समानको मान्छे, बुवा समानको मान्छे भन्नुहुन्छ, घरि म कसलाई राजा बनाउने सोच्दैछु, म आफै हुनुपर्छ कि क्या हो भन्ठान्नुहुन्छ, घरि ज्ञानेन्द्रज्यू ढिलो नगर्नुहोस्, अब फेरि अर्कोलाई बनाउँछु, ल राजगद्दी उत्तराधिकारी पारसलाई बनाउँदै बनाउँदैन भन्नुहुन्छ, घरि पृथ्वीनारायण शाहपछि महेन्द्रभन्दा पनि राष्ट्रवादी म भन्नुहुन्छ। Is your mind working properly or not? I would like to request you, please tell me, listen carefully. म दुर्गा प्रसाईजीको विरोधी होइन, म इनिमी होइन, र यो दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई कालो मोसो दल्ने काम पनि गर्ने होइन। वैचारिक प्रतिवाद पनि अब धेरै भयो, उहाँलाई हामीले कानुनी हिसाबले उपचार गर्ने हो र यदि उहाँको स्वास्थ्य खराब छ भने स्वास्थ्य उपचार गर्ने हो। यति दुईटा काम गरे पुग्यो नि भने।
अब बल्खुमा व्यवस्था विरोधी आन्दोलन चलिरहेको छ, उहाँले व्यवस्था परिवर्तन गर्छु, अब व्यवस्था यो व्यवस्थामा भएन, जनताले दुःख पाए भनेर उता आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरू व्यवस्था बचाउनका लागि यहाँ आन्दोलन गर्दै हुनुहुन्छ।
त्यो कस्तो मोडालिटीको व्यवस्था हो मलाई भन्नुहोस्।
यस्तो
मोदी तन्त्र ल्याउने हो कि दुर्गा तन्त्र ल्याउने हो कि? उहाँ त राजावादी होइन रे नि त। मैले भिडियो नै ल्याएँ त तपाईँहरूलाई, ल सुन्नु त।
होइन, यो भिडियो देखाउने कुरा नगरौँ, यो भिडियो मिडियामा छ्यापछ्याप्ती छ।
पख्नु, कस्तो कुरा गर्नुहुन्छ? उहाँको स्वयं भोइस सुनाइरहेको छु, तपाईँलाई के आपत्ति भयो?
खालि गायो नि एउटै भिडियो देखाउनु।
होइन, एउटै होइन, यो मान्छे कि डबल रोल हो?
तपाईँ आफ्नो विचार दिनु न, कसैको भिडियो देखाएर तपाईँले किन गर्नुहुन्छ?
पख्नु पख्नु, होइन होइन, पख्नु पख्नु।
तपाईँ आफ्नो विचार दिनु न, भिडियो मिडियामा सारा दाजुभाइले देखेका छन्।
म दुर्गा प्रसाई जस्तो फन्टुस मान्छे होइन नि त प्रमाण बिना बोल्ने। ल यहाँ सुन्नु,
यो भिडियोमा त काटेको पनि हुन्छ।
हामी चाहन्छौँ पुण्य गौतमको विचारै एउटा चाहिँ,
तेरिका तपाईँहरू प्रबुद्ध मिडियाहरू के दुर्गा प्रसाईको भात खुवाउने जस्तो कुरा नगर्नु न।
पुण्य गौतमको विचार एउटा प्रमाण बन्नु पर्यो भन्ने हो के, कसैको प्रमाण देखाउने होइन नि त।
होइन होइन, सुन्नु न एउटा कुरो, दुर्गा प्रसाईजीले के बोल्नुभयो ल तपाईँहरूलाई भिडियो हेर्दा एलर्जी भयो, भिडियोको व्याख्या नि म गरिदिन्छु। उहाँले प्रष्टै रूपमा के भन्नुभएको छ भने, यो एमाले छोडेपछिको भिडियो है, उहाँलाई सोधियो पत्रकारहरूबाट, यही रातो लुगा लगाउनु भएको छ, उहाँले के भन्नुभएको छ, म राजावादी होइन, म चाहिँ तपाईँको यो हिन्दू राष्ट्र र राजतन्त्रको नाममा रोटी सेक्ने मान्छे होइन, that's all. उहाँ राजावादी होइन, पहिलो कुरो। अब उहाँ हो को त? प्रचण्ड पदको यात्री हो। किनभने उहाँले अस्ति एउटा भिडियो सार्वजनिक गर्नुभयो जहाँ उहाँले के भन्नुहुन्छ भने, मैले प्रचण्डज्यूको फोन पाएँ, फोनमा कुरा भयो, मलाई मेडिकल कलेजको सम्बन्धन पनि लानु, ऋण पनि तिर्दिउँला भन्ने आशयको कुरा गर्नुभयो, म मानिनँ भन्नुभयो। फ्याक्ट चेक गर्दा मैले के पत्ता लगाएँ भने बालुवाटारमा हाम्रा पनि नारद मुनि छन् है, तपाईँका मात्रै छैनन्। मैले त्यहाँ चेक गर्दा के कुरा पत्ता लगाएँ भने उहाँले चाहिँ मागेको कुरा त्यही रहेछ, मलाई मेडिकल कलेजको सम्बन्धन दिनु अनि मेरो ऋण फाचे फुच्चे गर्ने कुरा गर्नु, म क्यान्सर सर्भाइभर भनेर गएर सुत्दिन्छु भन्नुभएको रहेछ, पहिलो कुरो।
ए बालुवाटारमा आएको रहेछ।
दोस्रो कुरो, ऋषि धमलाको कार्यक्रम जनता जान्न चाहन्छन्मा गएर यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भन्ने उहाँ को हो? यो कुरा कानुनको दायरामा आउँछ। र नयाँ शैली .com उहाँले आजभन्दा 4 महिना अगाडि मैले नक्कली भाडाका परीक्षार्थी राखेर परीक्षा दिलाएको थिएँ 8 कक्षाको भन्नुभएको छ। भन्ने बित्तिकै अब घरि उहाँ राष्ट्रिय गान उल्टो बजाउनुहुन्छ, घरि के गर्नुहुन्छ। दुर्गा प्रसाईजीको म स्वास्थ्य लाभको कामना गर्छु, उहाँको व्यक्तिगत निन्दा गर्न चाहन्न, उहाँलाई भौतिक बल प्रयोग नगरौँ, उहाँमाथि कुनै त्यस खालको काम नगरौँ र दुर्गा प्रसाईलाई।